मण्डलीको इतिहासमै पहिलो पटक ज्येष्ठ नागरिक, यो वृद्ध वृद्धा भन्ने शब्द प्रयोग नगरिदिनु हुनु पनि अनुरोध छ है। त्यो अचेलको त्यो कति कुराहरूले मान्दैन रहेछ क्या, त्यस कारणले ज्येष्ठ नागरिक भन्ने मिठो शब्दले सम्बोधन गर्नुपर्ने रहेछ। आउनुहोस्, हामीहरू त्यसैको बारेमा आज हेर्नेछौँ। हामीले किन गर्न लाग्यो यो, यसको अर्थ के हो, परमेश्वरको वचनले के सिकाउँछ हामीलाई? सम्मान, उमेर पाकेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भाइ बहिनीहरू त नहोला होइन, उमेर पाकेका पाखो आमा बुवाहरूको बारेमा, सम्मानको बारेमा चाहिँ हामीलाई परमेश्वरको वचनले के भन्छ ती कुराहरू हामीहरू हेर्नेछौँ। अनि त्यसपछि दोस्रो कुरा चाहिँ हामीहरू के हेर्नेछौँ भने यो हामीले तपाईँको भूमिका, जिम्मेवारी, तपाईँको साथ सहयोग, योगदान के हुन्छ, कस्तो हुन्छ, किन हुनुपर्ने, कसरी हुनुपर्ने आदि इत्यादि अत्यन्तै महत्त्वपूर्ण, पूर्ण रूपमा बाइबलमा आधारित प्रभुको वचनबाट हामी हेर्नेछौँ। एउटा खण्डलाई पढौँ। सबैभन्दा पहिले हजुरहरू सबैले पल्टाउनु होला। ज्येष्ठ नागरिकको सम्मानको सम्बन्धमा हामीले परमेश्वरको वचनबाट के बुझ्नुपर्ने, तपाईँले आज यहाँ बुझ्नुहोस्, तपाईँले आफ्नो घर परिवारलाई पनि बुझाउनुहोस् र आफ्नो आफन्तहरूलाई पनि बुझाउनुहोस्, ताकि तपाईँको जीवनको कारणले, तपाईँको परिवारको कारणले यो समाजमा पनि, हाम्रो देशमा पनि योगदान पुग्नुपर्छ। तपाईँ तपाईँकै निम्ति मात्रै जिउने होइन, म मेरै निम्ति मात्रै जिउने होइन। तपाईँले तपाईँको गाउँटोल समाजमा योगदान दिनु जरुरी छ। आउनुहोस्, लेबीको पुस्तक पल्टाउनुहोस्, त्यसको 19:32 हामीहरू पढ्नेछौँ। अनि अत्यन्तै ध्यान दिनुहोला, किनभने तपाईँले आज अत्यन्तै महत्त्वपूर्ण कुरा सुन्दै हुनुहुन्छ। यो लेबीको 19:32 पढेर प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर। तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ। आमेन। सबैले आमेन भन्नुहोस् न कमसेकम, किनभने प्रभुले ठुलो काम तपाईँबाट गर्न चाहनुहुन्छ। लोसे अल्छीहरूलाई चलाउनुहुन्न, चिसो मान्छेलाई चलाउनुहुन्न, तातो मान्छे, जिउँदो जाग्दो बल्दो उत्साहित र हौसला भएको मान्छेलाई पो प्रभुले चलाउनुहुन्छ त। आमेन, आमेन। परमेश्वर पिता, हामी धन्यवाद भन्छौँ। तपाईँ आज हामीलाई, हाम्रो मण्डलीलाई जे कुरा सिकाउनुहुन्छ त्यो कुरा पवित्र आत्माको प्रकाश, प्रेरणा र शक्तिले भित्र हृदयसम्म पुर्याउनु भएर यो मण्डलीले यो समाज र देशको लागि यो क्षेत्रमा प्रभु अत्यन्त अविस्मरणीय व्यवहारिक योगदान दिन सक्षम सबल तुल्याउनुहोस् र यसका लागि हाम्रो हृदयलाई, आचार विचार, दृष्टिकोण, व्यवहारलाई तयार गर्नुहोस्। वचनले काम गर्नुहोस् र पवित्र आत्माले आफ्नो महिमा लिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। हामी कहिले पनि हामीले नहेरेको र कहिले पनि विचार नगरेको एउटा अत्यन्तै व्यवहारिक र हामीले यो उमेर समूहका हाम्रो मण्डलीभित्रका मात्र होइन, वरिपरि गाउँ टोल समाजमा मात्र होइन, तपाईँको आफ्नै घरमा परमेश्वरले अनुग्रह गरेर राख्नुभएका उमेर पाकेका आमा बुवाहरू, बाजे बोजूहरूप्रतिको धारणा, दृष्टिकोण, बुझाइ र व्यवहार के हुनुपर्ने, कस्तो हुनुपर्ने, तपाईँ परमेश्वरलाई चिन्नु भएको मान्छे, परमेश्वरलाई पछ्याउनु भएको मान्छे, अनि परमेश्वरको आराधनाको निम्ति, परमेश्वरको इज्जत आदरको निम्ति जिएका हामी मान्छेहरू, हामीले यो समाजले पनि अत्यन्तै, सरकारले समाजले पनि महत्त्व दिएको विषयलाई मण्डलीले, विश्वासीले के बुझ्नुपर्ने, कस्तो बुझ्नुपर्ने, यो कुरामा हामी पछि पर्नुहुन्न। हामी सक्रिय रूपमा, व्यवहारिक रूपमा बुझेर अगाडि बढ्नुपर्छ। किनभने तपाईँ हामी यो देशका सक्रिय र क्रियाशील नागरिक भएको हुनाले समाजमा केही पनि कुराको व्यवस्था नगरिकन सक्रिय र क्रियाशील भइकन योगदान दिने व्यक्तिको रूपमा हाम्रो पहिचान बसाल्नुपर्छ। त्यसकारणले अब हामीहरू सरासर हेर्दै जाउँ। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले उमेर पाकेका आमा बुवाहरूप्रति तपाईँ हामी विश्वासीहरूको दृष्टिकोण, धारणा, विचार र व्यवहार, साथ सहयोग र योगदान कस्तो हुनुपर्ने भनेर बाइबलले के भनेको छ त्यो सिक्न आवश्यक छ। अनि परमेश्वरको वचनको शिक्षाको आधारमा त्यो बुझेर त्यही प्रकारको धारणा, दृष्टिकोण, व्यवहार, आचार, विचार हामीले बनाएर अगाडि बढ्न आवश्यक हुन्छ। त्यस कारणले सबभन्दा पहिलो कुरा मैले तपाईँहरूलाई एक दुईवटा व्यवहारिक कुरा जानकारी गराउनु पर्छ कि त्यो चाहिँ के हो भने बाइबलमा ज्येष्ठ नागरिक भन्ने जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ त्यो शब्दको प्रयोग भएको चाहिँ छैन। तर यो शब्दको अहिले हामीले प्रयोग गरेर कुरा बुझ्न चाहेको खोजेको कारण चाहिँ अहिलेको नियम ऐन कानुनहरू, समाज र हाम्रो मिडिया, यो पत्रपत्रिकाले के कस्तो गर्छ त्यो हामी सचेत हुनुपर्छ, सजग हुनुपर्छ र त्यही प्रकारको कुराहरू बुझेर बाइबल सम्मत, बाइबलसँग, प्रभुको वचनसँग मेल खाने किसिमले हाम्रो धारणा, विचार, व्यवहारलाई बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। किनभने समाजको कुराहरू, राष्ट्रको कुरा बुझेर परमेश्वरको वचनको कसीमा घोटेर त्यही प्रकारले अगाडि बढ्नको लागि चुनिएका मान्छेहरूको समूह हामीहरू हौँ। त्यस कारणले बाइबलमा चाहिँ हुन त वृद्ध वृद्धा भनेरै त्यही नै शब्द प्रयोग गरिएको छ अनि त्यसको पछाडिको कारण छ। तर वर्तमान नेपालको ऐन कानुनले बुढा बुढी नभन्नु भन्छ क्या, कुरा बुझ्नुभयो? आमा बुवा भन्नुपर्छ, सम्मानजनक शब्द ज्येष्ठ नागरिक भन्ने शब्दको प्रयोग गर्नुपर्छ। अनि बाइबलमा चाहिँ वृद्ध वृद्धा पनि भनिएको छ अनि केस फुलेको पनि भनिएको छ। तपाईँ केस फुलेको मान्छे हेर्न टाढा जानु पर्दैन, यहीँ हेरे पुग्छ। अनि हाम्रो बुवाहरू पनि आमाहरू पनि कतिजना हुनुहुन्छ। त्यस कारण यसको अर्थ छ, कारण छ, यो शब्दको प्रयोग बाइबलमा किन भएको हामी अहिले एकछिनमा हेर्दै जानेछौँ। त्यस कारणले अब बाइबल धर्मशास्त्रमा चाहिँ परमेश्वरको वचनमा यो आमा बुवाहरू ज्येष्ठ नागरिकलाई कसरी चिनाइएको छ त, त्यसको सम्बन्धमा बाइबलको दृष्टिकोण के हो? बाइबलको दृष्टिकोण जे हो, तपाईँ हामी प्रत्येक विश्वासीहरूको दृष्टिकोण ठ्याक्कै त्यही हुनुपर्छ, फरक हुनु हुँदैन। त्यस कारणले अब सुन्दै जानुहोस् है। अब आजको यो परमेश्वरको वचनको एकदम कङ्क्रिट ठोस शिक्षा तपाईँले सुन्नु भएपछि नि म विश्वस्त छु क्या, तपाईँ तन्नेरी भाइ बहिनीहरू जो जति हुनुहुन्छ नि, म पनि चाँडै बुढा हुन्छु भने जस्तो लाग्न थाल्छ है। म पनि चाँडै पाको मान्छे हुन्छु भने जस्तो लोभ लाग्न थाल्छ। त्यस कारणले बुझ्नुपर्छ। सबभन्दा पहिले यदि तपाईँले यो अयुबको 12 अध्याय, अब यो वचनबाट पनि सरासरी पढ्न आवश्यक हुन्छ। अयुबको 12:12 सम्झिन असाध्यै सजिलो छ। त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि यो अयुब 12:12 लेखिएको छ, के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन र? त्यस कारणले यो खण्ड अनि हितोपदेश 16:31 तपाईँ अनि हामीले पढ्यौँ भनेदेखि यहाँनिर उमेर पाकेका आमा बुवाहरूका बारेमा के भनिएको छ त, म तपाईँलाई सरासरी तीनवटा कुरा बताउँछु। हितोपदेश 16:31 यही विषयमा यसरी लेखिएको छ, फुलेको केश शोभाको मुकुट हो, धर्मी जीवनबाट यो प्राप्त हुन्छ। तपाईँले बाइबल पल्टाउनु भएको छ भने मैले जस्तै गरी बाइबललाई यसरी समातिराख्नुहोस् है, दुवै त यता पनि यता पनि यता पनि यता पनि हेर्न सजिलो किसिमले। त्यस कारणले अब यो अयुबको पुस्तकमा यहाँनिर लेखिए बमोजिम यो बाइबलमा प्रयोग गरिएको वृद्ध अथवा वृद्धा भन्ने शब्दको खास शाब्दिक अर्थ जो तपाईँ हामी प्रत्येकले बुझ्नुपर्छ त्यो चाहिँ बुद्धि भएका मान्छे भनेको, बुद्धिले भरिएका मान्छे भनेको। अनि त्यो बुद्धि भएका, बुद्धिले भरिएका मान्छे, केस फुलेका, केस पाकेका भनेर यहाँनिर तपाईँले पाउनुहुन्छ। धर्मी जीवनबाट यो प्राप्त हुन्छ भनेको छ, शोभाको मुकुट भनेर भनेको छ। अनि त्यस्तै गरिकन यो पाकाहरूका बीचमा बुद्धि पाइँदैन र भन्ने प्रश्न गरिएको छ। बुद्धि हुन्छ नै भन्ने कुरा हो। त्यस कारणले तपाईँहरू उमेर पाको जो जति हुनुहुन्छ नि, 60 भन्दा उँभो, अब विभिन्न कानुनी क्षेत्रमा विभिन्न खालको यो कुराहरू छ, उमेरलाई निर्धारण गरिएको छ। जेसुकै भए तापनि हामी उमेर पाकेका मान्छेहरू भनेको बुद्धि भएका मान्छे भनेको रहेछ बाइबलले भनेर बुझ्नु पर्यो। यस कारणले अब तपाईँ बुद्धिले, यसको अर्थ यो होइन कि बुद्धिले भरिनको निम्ति बुढै हुनुपर्छ, बुढी नै हुनुपर्छ भन्ने चाहिँ होइन। तर यसको मान्यता चाहिँ के हो, यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उमेर पाकेको मान्छेसँग बुद्धि चाहिँ हुनैपर्छ। अनि यो उमेर पाकेको मान्छेसँग बुद्धि छैन भने त्यहाँ समस्या छ भन्ने हो। अनि उमेर पाकेको मान्छेसँग बुद्धि किन हुनुपर्छ त भन्दा अनुभवले सिकेको हुन्छ, पढेर होइन पढेर सिकेको हुन्छ, हो कि होइन? हो, उमेर पाकेको मान्छेले पढेर भन्दा पनि परेर सिकेको हुन्छ, हनरगोता खाएर सिकेको हुन्छ भनेको। त्यस कारणले बुद्धिमानी व्यवहार गर्न सिक्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, तीतसको 2 अध्यायमा तपाईँ अनि मैले पढ्यौँ भनेदेखि त्यहाँनिर लेखिएको छ, म हजुरहरूको निम्ति सरसर्ती पढेर सुनाइदिन्छु। यो तीतसको 2 अध्यायको 2 र 3 मा यसरी लेखिएको छ, म सरसर्ती पढेर हजुरहरूलाई सुनाइदिन्छु। वृद्ध मानिसहरूलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्वाई नगर्ने। बदख्वाई भनेको अर्काको विरोधमा कुरा नगर्ने, चुक्ली लाउने काम गर्दैनन् भने यो अर्काको घर, चरित्र, भविष्य, पेसा, व्यवसाय, परिवार बिगार्दिने काम गर्दैन भनेको यो। धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाऊ। त्यस कारणले यहाँनिर हामी तपाईँले बुझ्नुपर्छ। दोस्रो कुरा चाहिँ परमेश्वरको वचन बाइबल धर्मशास्त्रले सिकाए बमोजिम उमेर पाकेको मान्छे वृद्ध वृद्धा भनेको को हो त भन्दाखेरि सुन्नुहोस् है, दोस्रो कुरा बाइबल धर्मशास्त्रको शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। त्यो चाहिँ के हो भने विश्वासी जीवनको सुरक्षा गर्न सहायता गर्ने। अब यो मैले दुईवटा पद पढेँ, तीतस 2 को 2 र 3। यो 2 र 3 मा भएको कुरालाई हजुरहरूलाई बुझ्न सजिलो बनाएर मैले राखिदिएको हो। त्यस कारणले धार्मिक जीवन अथवा विश्वासी जीवनको संरक्षक, अरू विश्वासीहरूको संरक्षण गरिदिने, अरू मण्डलीका र अरू आफ्नो मण्डली बाहिरका जोसुकै होस् प्रभुका मान्छेहरू, उनीहरूको विश्वासको सुरक्षा गर्न, संरक्षण गर्न, विश्वासमा बढ्न, अरूको सेवा गर्न, विश्वासी जीवन जिउन प्रेरणा दिने, साथ दिने, सहयोग गर्ने, संरक्षण गर्ने, हौसला दिने, प्रेरणा दिने, उत्साह दिने र धार्मिक जीवन बलियो मजबुत बनाउन सहायता गर्ने व्यक्ति भनेको हो। त्यस कारणले तपाईँ नै हामीले यो कुरालाई बडा महत्त्वका साथ बुझ्नुपर्छ। अघि न लेवी 19:32 हामीले पढ्यौँ, त्यो अनुसार तेस्रो कुरा चाहिँ परमेश्वरको वचनमा बाइबल धर्मशास्त्रमा वृद्ध वृद्ध अथवा पाको उमेरका मान्छेहरू भनेका को हुन् त भन्दाखेरि उहाँहरू सबैजना आदरका योग्य व्यक्तिहरू हुनुहुन्छ। हो, त्यही कुरा फागुन 7 गते हाम्रो मण्डलीले हाम्रो एल्डर इन्द्रबहादुर दाजु र उहाँका सहयोगीहरूको नेतृत्वमा यो ठुलो ऐतिहासिक काम हामी गर्न लाग्दैछौँ। यो मण्डलीले उहाँहरूको नेतृत्वमा यो मण्डलीले गर्दैछ। त्यस कारणले उमेर पाकेकाहरूलाई आदर दिनुपर्छ, सम्मान दिनुपर्छ, मान मर्यादा दिनुपर्छ। अनि त्यो कुरा तपाईँले सिक्नु पर्यो, अनि त्यो कुरा मण्डलीले सिक्नुपर्छ, अनि त्यो कुरा तपाईँले घरमा लागू गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ। त्यो कुरा हामीले मण्डलीमा लागू गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ। अनि यो कुरा तपाईँ हामी प्रभुका मान्छेहरू जतिजना छौँ, गाउँटोल, तपाईँको समाज, छरछिमेक, दाहिने देब्रे तलमाथि भएकाहरूलाई पनि यही प्रकारले आदर सम्मान गर्न सिक्नुपर्छ। त्यस कारणले उमेर पाकेको वृद्ध वृद्धा भनेको को हुन् त भन्दाखेरि बुद्धिले भरिएका मान्छेहरू। त्यसकारण उहाँहरूसँग कथा सुन्नुहोस्, उहाँहरूसँग बसेर उहाँहरूको अनुभवबाट सिक्नुहोस्। मलाई मेरो जीवनमा एकदम मनपर्ने, असाध्यै मैले इन्जोय गर्ने, मलाई एकदम रमाइलो लाग्ने दुईटा कुरा छ। पहिलो कुरा, सानो सानो नानीहरूसँग खेल्न असाध्यै मनपर्छ मलाई, साँच्ची भन्ने हो। मलाई भित्र मनमा आनन्द त्यो खुसी तुल्याउने कुरा नि सानो सानो मसिनो नानीहरूसँग खेल्ने हो, उनीहरू जस्तै भएर खेलिदिने। दोस्रो कुरा, उमेर पाकेको बाजे बराजुहरूसँग सँगै बसेर उहाँहरूको जीवनको कथा सुन्ने असाध्यै मनपर्छ मलाई। मैले यसो गरेँ भाइ बाबु भनेर पुरानो पुरानो उहाँहरूको अनुभव छ नि कथाहरू, तपाईँ पनि बसेर सुन्नुहोस्। तपाईँले जीवनको लागि धेरै के अरे व्यवहारिक टिप्सहरू पाउनुहुन्छ।
धेरै व्यवहारिक कुराहरू सिक्नुहुन्छ उहाँहरूको कथाबाट। हो, त्यस कारणले गर्दा तपाईँ नै मैले यो कुरा गर्नु राम्रो हुन्छ, रमाइलो हुन्छ। अब थप दुई चारवटा कुराहरू हामीहरू हेर्नेछौँ। अनि मेरो आशा र मेरो प्रार्थना छ आजको यो विषयको परमेश्वरको वचनको सन्देशले उहाँहरूप्रतिको तपाईँ अनि हाम्रो दृष्टिकोण, धारणा, विचार र व्यवहारलाई परमेश्वरको वचन बमोजिम बनाउने छ र सोही अनुसार तपाईँ अनि हामीहरू जिउने छौँ। अब अर्को कुरा म तपाईँलाई बताउँछु, यो पनि परमेश्वरको वचनको आधारमै हो। उमेर पाकेका वृद्ध वृद्धा बाजे बोजू भनेका को हुन् त भन्दा तपाईँ नि हामीले बुझ्नुपर्छ, परमेश्वरले उहाँहरूलाई साथ दिनु भएर, उहाँहरूलाई अनुग्रह गर्नु भएर लामो उमेरसम्म बाँच्ने कृपा पाएका मान्छेहरूको रूपमा हामीले हेर्नुपर्छ। यो ठुलो कुरा हो। परमेश्वरले उहाँहरूलाई साथ दिनुभयो, परमेश्वरले उहाँहरूलाई अनुग्रह गर्नुभयो, परमेश्वरले उहाँलाई कृपा गर्नुभयो, परमेश्वरले उहाँहरूलाई काखी च्याप्नुभयो। त्यस कारणले उहाँहरूले यो लामो उमेर पाउनुभयो, बुढा उन्जेल बाँच्न पाउनुभयो, बुढी उन्जेल बाँच्न पाउनुभयो। हो, त्यस कारणले वृद्ध वृद्धा भनेको, उमेर पाकेका आमा बुवा भनेको परमेश्वरको अनुग्रहलाई हामीले प्रशस्त उहाँहरूको जीवनमा देख्न पाउँछौँ भन्ने कुरा हो। हो, त्यस कारणले लामो आयु उमेर बाँच्न पाउनु भनेको परमेश्वरप्रतिको विश्वासयोग्यताको फल हो। सुन्नुहोस् कान खोलेर, लामो उमेर आयुसम्म बाँच्न पाउनु भनेको परमेश्वरप्रतिको विश्वासयोग्य जीवन जिएको परिणाम हो, परमेश्वरसँग धार्मिक जीवन जिएको परिणाम हो। जो प्रभुका मान्छेहरू परमेश्वरसँग विश्वासयोग्य र धर्मी जीवन जिउन दत्तचित्त छन्, समर्पित छन्, भित्र हृदयदेखि त्यो चाहेर त्यस्तो खालको जीवन जसले जिएको, जतिले जिएको छ नि, उनीहरूको उमेर लामो हुन्छ। यो निश्चित कुरा हो। यो परमेश्वरले मिलाइदिनु भएको प्रबन्ध हो। यो फेल खाँदैन, फरक हुँदैन। त्यसकारण तपाईँहरू पनि लामो आयु उमेरसम्म बाँच्न चाहनुहुन्छ भने परमेश्वरप्रति विश्वासयोग्य रहेर जिउनुहोस्, परमेश्वरसँग धार्मिक जीवन जिउनुहोस्। परमेश्वरको अनुग्रह तपाईँमाथि आउँछ र तपाईँले कुनै पनि रोग व्यथा बिमारले मार्न खोज्छ भने पनि परमेश्वरले जोगाइदिनुहुन्छ। आमेन। परमेश्वरले रक्षा गरिदिनुहुन्छ, परमेश्वरले उमेर आयु बढाइदिनुहुन्छ। त्यो कुरा हामी तपाईँले बुझ्नु पर्यो। त्यस कारणले भर्खरै हितोपदेशमा हामीले के भनेर पढ्यौँ भने केस फुलेको मान्छे उसको त्यो आदर र सम्मानको सङ्केत हो रे। त्यस कारण हामी तपाईँले बुझ्नु पर्यो, केस त्यत्तिकै फुल्दैन भन्छ नि मान्छे, गफ गर्दाखेरि सुन्नुभएको छ नि, हो होइन? केस त्यत्तिकै फुल्दैन र धेरै उमेर पाकेपछि, उमेर काटेपछि केस फुल्छ अरे। त्यो भन्नुको अर्थ के, उसँग जीवनका धेरै अनुभवहरू छन् भनेको हो कि होइन? उसले जीवनमा धेरै पाठ सिकेको छ भनेको हो। अनि उसँग धेरै ज्ञान छ, उसँग धेरै बुद्धि छ, अनि उसँग धेरै हामीले सिक्नुपर्ने कुराहरू छन् भनेको हो। हो, त्यस कारणले गर्दाखेरि अघि नै नपढेको खण्ड एउटा म हजुरहरूको निम्ति पढेर सुनाउँछु। यो यशैयाको 46मा यसरी लेखिएको छ। यो यशैया 46:4मा ध्यानसँग सुन्नु होला। यहाँनिर यसरी लेखिएको छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। कति थुप्रै प्रतिज्ञा छ यहाँ, कति विश्वासयोग्य प्रतिज्ञा छ यहाँ, कति मजबुत प्रतिज्ञा छ यहाँ। अनि यी प्रतिज्ञाहरूमा जब तपाईँको जीवन, चाल चलन, चरित्र, धारणा, दृष्टिकोण, व्यवहार बसालिएको हुन्छ, यी प्रतिज्ञाहरूको जगमा तपाईँ जब अगाडि बढ्न थाल्नुहुन्छ नि, तपाईँको उमेर आयु अवश्य पनि लामो हुन्छ, लामो हुन्छ, निश्चित कुरा हो यो। यो परमेश्वरको वचन हो, फरक खाँदैन। अहिलेको स्वास्थ्य विज्ञानले धेरै नयाँ नयाँ आविष्कार गरिसकेका छ, नयाँ नयाँ कुराहरू हाम्रो जीवजान जीवन शरीरका निम्ति गर्न थालेको छ। अनि ती पनि सबै परमेश्वरले बुद्धि ज्ञान दिनुभएका मानिसहरूले नै प्रयोगमा ल्याएका कुराहरू हुन्। तैपनि परमेश्वरको अनुग्रह, यो पदलाई नबिर्सिनुहोस्। कति अचम्मका कुराहरू छन्, हेर्नुहोस् न। बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। हामी तपाईँलाई थाम्ने धन पैसा होइन रहेछ। हामी तपाईँलाई थाम्ने हाम्रा छोराछोरी, बुहारी, ज्वाइँ, नाति नातिना मात्रै पनि होइन रहेछ।
तर उनीहरूलाई बुद्धि दिने त परमेश्वर नै हुनुहुन्छ, तर तपाईँ नि हामीलाई थाम्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। दोस्रो कुरा, बाइबलले उमेर पाकेका वृद्ध वृद्धा आमा बुवाको बारेमा के भन्छ त भने, उहाँहरूको उमेर भनेको, सुन्नुहोस् है, यो तपाईँको मेरो निम्ति असाध्यै व्यवहारिक शिक्षा प्रभुको वचनमा छ। उमेर पाकेका मान्छे भनेको त्यो केवल एकजना व्यक्ति र मान्छे मात्रै होइन। उमेर पाकेको मान्छे भनेको ज्ञान, बुद्धि र अनुभवको भण्डार हो। तीनवटा कुराको भण्डार। के के रे भन्नुहोस् त? ज्ञान, बुद्धि र अनुभव। भन्नुहोस् त अब के रे? ज्ञान, बुद्धि र अनुभवको भण्डार हो। मान्छे मात्र होइन, एक व्यक्ति मात्र होइन, ऊ भण्डार हो, उसको जीवनै भण्डार हो। हो, त्यसकारण तपाईँको घरमा बुढा हजुरबा हजुरआमा तपाईँको घरमा छ भने तपाईँको नजर आजदेखि के हुनु पर्यो? मेरो लागि यो मेरो हजुरबा, यो मेरो आमा बुवा ज्ञान, बुद्धि र अनुभवको भण्डार भएको हुनाले त्यो भण्डारबाट धेरै कुरा मैले लिनुपर्छ। त्यो भण्डार इनारबाट पानी उभ्याएर बाल्टिन खसालेर लिए जस्तै मैले धेरै ज्ञान, बुद्धि र अनुभव उहाँहरूबाट लिनुपर्छ भनेर त्यो दृष्टिकोण, त्यो धारणा हामी तपाईँले लिनुपर्छ। अयुब 12:12 हामीले पढ्यौँ। हामीले सिक्नुपर्छ उहाँहरूबाट। उहाँहरूलाई हेला गर्ने होइन, तिरस्कार गर्ने होइन, चित्त दुखाउने होइन, उहाँहरूलाई पन्साउने होइन। बाइबलले यो कुरा सिकाउँदैन। तपाईँ प्रभुलाई चिनेको मान्छे हो भने अब वृद्ध वृद्ध आमा बुवाहरूप्रतिको दृष्टिकोण यस्तो हुनुपर्छ। हाम्रो समाजमा बहिनीहरू, तपाईँ चित्त नदुखाउनुहोस्। सासू र बुहारीको बिचमा हाम्रो सामाजिक ऊ नै प्रभाव नै कस्तो भइसक्यो भने कुकुर बिरालो जस्तो हो। सबैको घरमा त हुन्न, तर धेरै जस्तो ठाउँमा त्यस्तो छ। अब क्रिस्चियन बुहारीहरूले, क्रिस्चियन सासूहरूले, उद्धार पाएका बुहारीहरूले, उद्धार पाएका सासूहरूले यो कुरा बुझ्नु पर्यो कि मलाई परमेश्वरले अनुग्रह गर्नु भएर मेरो सासू दिनुभएको छ। आमेन। खै तपाईँ बुहारीहरूले भन्नु पर्यो, एक दुईवटा कुरामा चित्त दुखे तापनि तपाईँ छोराहरूले भन्नु पर्यो, मैले आमा पाएको छु, मैले बुवा पाएको छु, मैले सासू पाएको छु, मैले ससुरा पाएको छु, उहाँहरू भनेको मेरो लागि अनुभवको भण्डार हो, ज्ञानको भण्डार हो, बुद्धिको भण्डार हो। उहाँहरूलाई चित्त दुखाउनु हुन्न, उहाँहरूलाई रिसाउनु हुन्न, उहाँहरूको विरोधमा म बोल्दिनँ, उहाँहरूको विरोधमा म कुरा गर्दिनँ, उहाँहरूको अदबमा म बस्छु, उहाँहरूको अधीनमा म बस्छु, किनभने उहाँहरू भनेको मेरो लागि पुस्तकालय हो। कुरा बुझ्नुभयो? पुस्तकालय हो उहाँहरू भनेको मेरो लागि। कुरा बुझ्नुभयो? म आज तपाईँहरूको अगाडि उभिएर परमेश्वरको सेवा यसरी गरिरहेको छु। तपाईँलाई एउटा कुरा मैले भन्नुपर्छ, तपाईँहरूले पनि जान्नुपर्छ। यदि मेरो आमाले आफ्नो जीवन हत्केलामा राखेर मलाई यहाँसम्म ल्याउन उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँले त्यो योगदान नदिनु भएको भए म आज तपाईँहरूको अगाडि यसरी सेवा गरिराख्न पाउने थिइनँ, सक्ने थिएँ, कहाँ कहाँ हुन्थेँ होला म। कुरा बुझ्नुभयो? मेरा गुरुहरूले मलाई यहाँसम्म ल्याउन सहायता गर्नुभयो। कुरा बुझ्नुभयो कि भएन? अहिले उहाँहरू म एकदम आदर सम्मान गर्छु, वृद्ध हुनुहुन्छ उहाँहरू, 70 नाघिसक्नुभएका, कोही कोही प्रभुको घरमा गएर सायद मलाई पर्खिराख्नु भयो होला, कहिले आउँछ त्यो केटो भनेर। त्यस कारण तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा, वृद्ध वृद्ध उमेर पाकेकाहरूप्रतिको दृष्टिकोण चाहिँ घृणात्मक होइन, तिरस्कारको होइन, रिस रागको होइन, बेमेलको होइन, झगडाको होइन। उहाँहरू भनेको भण्डार हो, भण्डार। उहाँहरू भनेको तपाईँको जीवनको लागि, तपाईँको जीवन सफल बनाउन, तपाईँको जीवन सुरक्षित बनाउन, तपाईँको जीवन आशिषित बनाउन, तपाईँको जीवनलाई गाउँटोलमा नमुनाको जीवन बनाउन उहाँहरूलाई तपाईँले भण्डारको आँखाले हेर्नु पर्यो, भण्डारको हृदयले हेर्नु पर्यो, उहाँहरूबाट सिक्नु पर्यो अनुभव, ज्ञान र बुद्धिबाट। यो कुरा तपाईँ नि मैले बुझ्नु पर्यो। तेस्रो कुरा, हाम्रो मण्डलीमा जो जति आमा बुवाहरू राख्नु भएको छ, हामी तपाईँहरू सबैको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँहरू भनेको हाम्रो मण्डलीको लागि भर्खरै हामीले हितोपदेशमा पढ्या जस्तै हजुरहरू, तपाईँ आमा बुवाहरू जो जति 60 भन्दा 60 काटेर जानुभएको छ, आमाहरू, बुवाहरू, दाजुहरू, दिदीहरू, तपाईँहरू भनेको हाम्रो मण्डलीलाई अब सिकाउनु पर्ने, डोर्याउनु पर्ने, मण्डलीको नेतृत्व गरिरहनु भएकाहरूलाई सल्लाह परामर्श दिने, प्रार्थना गर्ने। अनि तपाईँ हामीलाई थाहा छ, वृद्ध वृद्ध भइसकेपछि हामी प्रायः त्यही बाटोमा छौँ अहिले। हात चल्दैन, गोडा चल्दैन, काम गर्न सक्दैनौँ, टाढा हिँड्न सक्दैनौँ, लामो यात्रा गर्न सक्दैनौँ, हो कि होइन? ज्यान थाक्छ, रोगले बिस्तार बिस्तार ग्रस्त पार्न खोज्छ। तर हामी तपाईँ मण्डलीले सिक्नुपर्ने कुरा चाहिँ के हो त भने, मण्डलीले हाम्रो मण्डलीमा राखिदिनु भएको आमा बुवाहरूबाट धेरै कुरा सिक्नु छ। तपाईँले मण्डलीको निम्ति प्रार्थना गरिदिनुहोस् आमा बुवाहरू। तपाईँले धेरै दुःख गर्नु पर्दैन, धेरै लामो के अरे शारीरिक परिश्रम पनि गर्नु पर्दैन। हाम्रो मण्डलीको लागि प्रार्थना गरिदिनुहोस्, आफ्नो मण्डलीका अगुवा नेतृत्वको लागि सल्लाह दिनुहोस्, प्रार्थना गरिदिनुहोस्, परामर्श दिनुहोस्। उहाँहरूको साथमा एक केटाहरू, हे भाइ, हे बहिनी, बाबु, नानीहरू, तिमीहरूले यसो गर, तिमीहरूले यसरी गर्नुपर्छ, मण्डलीलाई यसरी अगाडि बढाऊ भनेर तपाईँ सिधै आएर परामर्श दिनुहोस्, सल्लाह दिनुहोस्। किनभने तपाईँहरूले यसरी हामीलाई सल्लाह दिनु भएन, आँखा खोलिदिनु भएन, बाटो देखाइदिनु भएन भने हामी विभिन्न उमेर समूहका अगुवाहरू यहाँनिर छौँ, हामीले गल्ती गर्न सक्छौँ, हामीले यता र उता के अरे धेरै तनावको कारणले, धेरै प्रेसरको कारणले, अन्य अन्य विभिन्न कुराहरूको कारणले मण्डलीमा समस्या आउला, मण्डलीमा समस्या होला, मण्डली तनावग्रस्त हुनु पर्ला। त्यस्तो अवस्थाबाट जोगाउने दायित्व हजुर आमा बुवाहरूको पनि हो। त्यस कारणले परामर्श दिनुहोस्। मण्डलीको अगुवाहरूले पनि, मण्डलीका विश्वासीहरूले पनि उहाँहरूबाट सिक्नुपर्छ भनेको, उहाँहरूले योगदान दिनुपर्छ र हामी मण्डलीका अगुवाहरूले पनि उहाँहरूबाट सिक्नुपर्छ। नमुनाको रूपमा उहाँहरूको अनुभवबाट, उहाँहरूको बुद्धिबाट, उहाँहरूको ज्ञानबाट हामीले सिक्नुपर्छ र सिकाउनु पनि पर्छ भन्ने मैले आज यो सार्वजनिक रूपमा नै यो मैले अनुरोध गरेको छु। हजुरहरू जो जति 60 नाङ्नु भएको छ, अब तपाईँको जिम्मेवारी हामी मण्डलीका अगुवाहरूको रेखदेख गर्नेमा राखिदिनु भयो परमेश्वरले भनेर बुझ्नु पर्यो। मण्डलीका अगुवाहरूलाई परामर्श दिनु पर्यो, सल्लाह दिनु पर्यो। फोन गर्नुहोस्, आउनै पर्छ भन्ने छैन, आउनुभयो भने सँगै बसेर घुँडा टेकेर प्रभु येशूको नाउँमा प्रार्थना गर्न पाइन्छ मण्डलीको लागि। तर फोनद्वारा भए पनि तपाईँले सल्लाह दिनुहोस् मण्डलीका अगुवाहरूलाई, किनभने हजुरलाई थाहा भएको अगुवाहरूलाई थाहा नहुन सक्छ। ए भाइ, यहाँनिर बिग्रिन लागेछ, यहाँनिर नहुनुपर्ने कुरा भयो, तपाईँलाई थाहा छ भने त्यो जानकारी गराइहाल्नुहोस्। मण्डलीलाई हामी सबै मिलेर विश्वासमा, प्रेममा र प्रभुको सेवामा हुर्काउनुपर्छ, अगाडि बढाउनुपर्छ। त्यस कारणले तीतस 2:2 हामीले भर्खरै पढ्यौँ कि सोही अनुसार हामी अगाडि बढेर जानुपर्छ। किन? किनभने मण्डलीले तपाईँहरूबाट धेरै लाभ लिन सक्छ। उमेर पाकेका आमाहरू बुवाहरूबाट मण्डलीले धेरै फाइदा लिनुपर्छ, लाभ लिनु सिक्नु पर्यो। अनि उहाँहरूलाई मान मर्यादा दिएर हामीहरू यसरी अगाडि बढ्नुपर्छ। पहिलो तिमोथी 5 अध्यायको 1 र 2 यसरी लेखिएको छ, त्यो पनि म हजुरहरूको अगाडि पढेर सुनाइदिन्छु। 5 अध्यायको 1 र 2, वृद्ध मानिसलाई के भनेको छ अरे? सबैले भन्नुहोस् त, के भनेको छ? वृद्ध मानिसलाई, बाइबलमा हेरेर सबैले एकै स्वरमा भन्नुहोस् न। बाइबल पल्टाउनु भयो? पहिलो तिमोथी 5 को फोन पल्टाउनुहोस् न, मलाई नहेर्नुहोस्। तपाईँको फोनमा पहिलो तिमोथी 5:1 पल्टाउनुहोस् त। अहिले मलाई नहेर्नुहोस्, तपाईँको बाइबल पल्टाउनुहोस्, फोन खोल्नुहोस्, बाइबल पल्टाउनुहोस् र सबैले म त्यसको अगाडिको भन्छु, तपाईँहरू त्यस पछाडिको भन्नु। एक शब्द मात्र भन्नुहोस्, सबै नभन्नुहोस्। पल्टाउनु भयो? तयार हुनुभयो? ल अब तपाईँले भन्नुहोस्, वृद्ध मानिसलाई, आमेन। वृद्ध मानिसलाई के नगर्नु रे? नहप्काऊ। तपाईँलाई थाहा छ मैले किन यो भने? अब तपाईँले मलाई पनि नहप्काउनुहोस् भने, मलाई पनि नहप्काउनुहोस् भने। अब किन बुढो हुन थालेँ नि। ल हामी अगाडि बढौँ है त। तर तिनलाई के गर्नु रे? बाबुलाई, बाबु भनेको काखमा लिने बाबु भन्यो भने बाउ बनायो, फेरि काखमा लिने नानी नसम्झिनुहोस् होइन। तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर, वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। त्यस कारणले तपाईँ अनि मैले बुझ्नुपर्ने चाहिँ उमेर पाकेकाहरूलाई सम्मान गर्नु त्यो उमेरभन्दा मुनिका मान्छेहरूको कर्तव्य हो। यो कर्तव्य हो, यो दाहिने देब्रे तलमाथि गर्न मिल्दैन। त्यस कारणले लामो उमेर आयुसम्म बाँच्न पाउनु भनेको एउटै मात्र कुरा हो, परमेश्वरको अनुग्रह, परमेश्वरको बन्दोबस्त अनि परमेश्वरप्रतिको तपाईँको हाम्रो धार्मिक जीवन र विश्वासयोग्य जीवन हो। अनि तपाईँले मैले यतिखेर यहाँनिर के भन्नुपर्छ भने लामो आयु र उमेर पाउनु भनेको परमेश्वरको अनुग्रह हो, परमेश्वरको प्रेम हो, परमेश्वरको बन्दोबस्त हो, परमेश्वरसँग तपाईँ विश्वासयोग्य र धार्मिक जीवनको परिणाम हो भन्दै गर्दाखेरि हामी तपाईँले अनि मैले बुझ्नुपर्ने कुरा के छ भने यसको उल्टो जानेहरू चाहिँ चाँडै मर्छन्। तपाईँ मनमा चिसो हुन्छ, मसँग सयौं कुराहरू छ। यसको उल्टो जानेहरू, यसको उल्टो जिउनेहरू, यसको उल्टो व्यवहार गर्नेहरू चाँडै मर्छन्, अल्पायुमै मृत्यु हुन्छ। त्यसका थुप्रै कारण छ। किन थाहा छ तपाईँलाई? जसले परमेश्वरको अनुग्रहको व्यवस्था गर्छ, कान खोलेर सुन्नुहोस्, जसले परमेश्वरको अनुग्रहको व्यवस्था गर्छ, जसले परमेश्वरको बन्दोबस्तलाई तिरस्कार गर्छ, मान्दैन, हेला गर्छ, खेदो गर्छ, विरोध गर्छ, जसले परमेश्वरको वचनको वास्ता गर्दैन, जसले परमेश्वरको मण्डलीले दिएको परामर्श देखाएको बाटोमा हिँड्दैन, त्यो मान्छे लुच्चा हुन्छ, त्यो मान्छे फटाहा हुन्छ, त्यो मान्छे झुट बोल्न थाल्छ, त्यो मान्छे भित्र एउटा व्यवहार बाहिर अर्को व्यवहार गर्न थाल्छ, अनि त्यो मान्छे बेइमान चालचलन चल्न थाल्छ, त्यो मान्छेले बेइमानी व्यवहार गर्न थाल्छ, चाहे व्यापारी होस् चाहे अपारी होस्, उसले बेइमान काम गर्न थाल्छ, अनि उसले अर्कालाई दुःख दिने र रुवाउने काम गर्न थाल्छ। जसले यी कामहरू गर्छन् उसले जीवनमा शान्ति पाउँदैन, उसको मानसिकता स्थिर हुँदैन, उसले हृदयमा शान्ति पाउँदैन, अनि उसको विरोधमा थुप्रै मान्छेहरू हुन्छन्, उसले एक गाँस राम्रो पनि खान पाउँदैन, उसले राम्रो रातभरिको एक निन्द्रा गरेर सुत्न पनि पाउँदैन। यी सबै कुराको एउटै परिणाम, ऊ चाँडै मर्छ, उसलाई रोगले कहिले पनि छोड्दैन। त्यस कारणले प्रियहरू, हामी तपाईँले बुझ्नुपर्छ, परमेश्वरको अनुग्रहको व्यवस्था नगर्नुहोस्, परमेश्वरको बन्दोबस्तको तिरस्कार नगर्नुहोस्, परमेश्वरसँग विश्वासयोग्य जीवन जिउनुहोस्, परमेश्वरप्रति धार्मिक जीवन जिउनुहोस्, तपाईँको आयुलाई लामो बनाइदिनुहुन्छ। हालेलुया। कति आनन्द लाग्छ मनमा, होइन यो कुरा सुन्दाखेरि, हो कि होइन? कति खुसी लाग्छ, उत्साहको पानी उम्लेर आउँछ। तर यसको विरोधमा जानेहरू के हुन्छ रे? भर्खरै सुनिहाल्नुभयो। तपाईँ चाहिँ त्यस्ताहरूमध्ये एकजनाको लिस्टमा नपर्नुहोस् भन्ने मेरो अनुरोध छ। अब यो कुरा यसरी गम्भीर तरिकाले हामीले किन बुझ्नु पर्यो, किन यो प्रकारले हामीले सुन्नु, सिक्नु, बुझ्नु पर्यो? किनभने सबभन्दा पहिलो अत्यन्तै महत्त्वपूर्ण कुरा, तपाईँ परमेश्वरले चुनेको मान्छे हो, तपाईँ परमेश्वरले बोलाएको, परमेश्वरले बोलाउनु भएको मान्छे हो, लरोतरो मान्छे होइन, तपाईँ मूल्य नभएको मान्छे होइन। तपाईँ संसारले तिरस्कार गरे पनि यशायाको पुस्तक तपाईँले पढ्नुहोस्, त्यहाँनिर तपाईँलाई परमेश्वरले मेरो आँखाको नानी भन्नुभएको छ, an apple of my eye, मेरो आँखाको नानी हो भनेर भन्नुभएको छ। त्यस कारणले प्रियहरू, यो असाध्यै महत्त्वपूर्ण कुरालाई हामीले बडो ध्यान दिएर बुझ्नुपर्छ। भजन सङ्ग्रह 91 को 16 पदमा यसरी लेखिएको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। हालेलुया। त्यसलाई भन्नुभएको छ प्रभुले, कसलाई? जसले जे तपाईँले भर्खरै सुन्नुभयो ती काम गर्नेहरूलाई परमेश्वरले के दिनुहुन्छ रे? लामो आयु दिनुहुन्छ। तपाईँले सुन्नुभएको होला, हजुरबा हजुरआमाहरू, आमा बुवाहरू तपाईँहरूसँग ठासठुस पर्दाखेरि के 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 भनेर गाली गरिसक्नु भएपछि एउटा कुरा कहिले पनि कसैले पनि भन्न छुटाउनुहुन्न क्या।
मलाई त एकछिन पनि बाँच्ने रहर छैन भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ कि भन्नुहुन्न? नढाँटी भन्नुहोस् न। मलाई त एकछिन पनि बाँच्ने मन छैन यो संसारमा, तेरो चाल हेरेर, तेरो बोली हेरेर, तेरो व्यवहार हेरेर भन्छ नि भन्दैन? त्यो किन भनेको? परमेश्वरको अनुग्रहको व्यवस्था गरेर, परमेश्वरको बन्दोबस्तको व्यवस्था गरेर, परमेश्वरसँग विश्वासयोग्य जीवन नजिएर, परमेश्वरप्रति धार्मिक जीवन नजिएर हो। अनि एकछिन पनि बाँच्ने रहर छैन भन्नुको कारण के हो? भित्र पीडा छ भनेको हो कि होइन? भित्र मनमा आगो जलिरहेछ, अशान्तिको आगो जलिरहेछ भने हो कि होइन? तपाईँलाई थाहा छ, जसको मनमा पीडा र अशान्ति हुन्छ उसको मुटुको चालै बेग्लै हुन्छ। याद गर्नुहोस्, मुटुको डाक्टरसँग तपाईँ सोध्न जानुहोस्, जसको मनमा धेरै कुरा खेल्छ उसको मुटुको फङ्सनल सिस्टम नै बेग्लै हुन्छ, कामै बेग्लै तरिकाले गर्न थाल्छ, स्वाभाविक र प्राकृतिक हुँदैन। जसले धेरै अर्काको विरुद्धमा रिस पाल्छ नि मनमा, त्यसको पनि मुटु र मस्तिष्कले गलत तरिकाले काम गर्छ। यो तपाईँले मैले बुझ्नुपर्छ, यो बाइबलमा छ, अहिलेको डाक्टरहरूले मात्रै भने होइन। प्रभुको वचनमा अहिलेको डाक्टरहरू जन्मिनुभन्दा हजारौँ, 2000, 3000 वर्ष पहिले नै प्रभुले आफ्नो वचनमा भन्नुभएको छ। त्यस कारणले त्यसले लामो आयु, त्यसलाई लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिने। उद्धार कस्तो हुँदो रहेछ म देखाउँछु, हो कि होइन? त्यस कारणले मण्डलीलाई ज्येष्ठ नागरिकहरू, विधवाहरू, एकल महिला पुरुषहरू जो उमेर पाकेकाहरू हुन्छन्, अनि तपाईँले सुन्नुभयो कपाल फुलेकाहरू भनियो होइन, उमेर पाकेकाहरू आदि इत्यादि सबैलाई मण्डलीले आदर दिनुपर्छ भनेर सिकाएको छ। आदर दिनुपर्छ। तपाईँले आदर कहिले पनि नमाग्नुहोस्। फलानाले मलाई आदर गरेन भनेर तपाईँको मुखमा निस्किनु नि, तपाईँको मुखबाट निस्किनु भनेको तपाईँले व्यवहारिक कुरा सिक्नु भएको छैन भने हो। किनभने नि सुन्नुहोस् कान खोलेर आज फेरि पनि, आदर भनेको माग्ने कुरा होइन, दिने कुरा हो। जति तपाईँले अरूलाई आदर दिनुहुन्छ त्यति तपाईँले आदर पाउनुहुन्छ। तपाईँले जबसम्म अरूलाई आदर दिनुहुन्न नि, तपाईँले पनि कहिले पनि आदर पाउनुहुन्न, किनभने जे छर्छ त्यही उम्रिने हो। त्यस कारणले आदर आमा बुवाहरूलाई मण्डलीले दिनपर्छ। आफ्नो घाँस काटेर भए पनि दिनुपर्छ, आफ्नो एक सरो लुगा दिएर भए पनि गर्नुपर्छ, आदर गर्नुपर्छ। तपाईँले आदर गर्नुहोस्, तपाईँले आदर मागिराख्नु पर्दैन। मुरीका मुरी आदर तपाईँलाई कहाँ कहाँबाट आउँछ आउँछ, तर अचेल आदर माग्छ, गल्ती त्यहीँ भइसक्यो। त्यस कारणले मण्डलीले आमा बुवाहरूको आदर गर्नु पर्यो। अब त्यो आदर भनेको मुखको चिप्लो मात्र होइन, हामी बडा बाठा छौँ क्या, मुखको चिप्लोले आदर दिन्छौँ सक्यो। त्यस्तो आदरको कुरो गरे होइन, व्यवहारिक आदरको कुरो गरेको हो। किनभने मण्डलीको इज्जत हो, मण्डलीको सम्मान हो उमेर पाकेकाहरूलाई आदर दिन पाउनु। हाम्रो मण्डलीमा 50 जना 90 नागेका आमा बुवाहरू हुनुहुन्छ, हाम्रो मण्डलीमा 100 जना 80 नागेका आमा बुवाहरू हुनुहुन्छ भन्न पाइयोस् न, त्यो दिन आओस् न, आमेन। त्यो मण्डली आशिषित हुन्छ। अनि त्यो मण्डलीले सिक्छ कि उमेर पाकेकाहरूलाई आदर दिएको छ भनेर। त्यस कारणले तपाईँ अनि मैले अब बुझ्नु पर्यो कसरी आदर गर्ने त, कसरी सम्मान गर्ने त। अब छोटकरीमा सरसर्ती म तपाईँहरूलाई दुई चारवटा कुराको जानकारी गराएर अनि हामी प्रार्थनातिर लाग्छौँ है त। अब अहिलेसम्म तपाईँले सुन्दै आउनुभएका विभिन्न कुराहरू मध्येबाट एउटा कुरा चाहिँ के बुझ्नुभयो होला भन्ने मेरो आशा छ भने, मण्डलीका आमा बुवाहरूलाई मण्डलीले आदर दिनुपर्ने रहेछ, किनभने यो बाइबलको शिक्षा हो, बाइबलले सिकाएको छ, त्यसकारण नगरी हुन्न। आमा बुवा उमेर पाकेकाहरू, कपाल फुलेकाहरूको आदर मण्डलीले गर्नुपर्छ, पैसा दिएर गर्नुपर्छ। नगद जिन्सीहरू सामान तपाईँसँग छ भने उहाँहरूलाई जे चाहिन्छ तपाईँसँग छ, उहाँसँग छैन भने दिएर आदर। आदर भनेको मुखको चिप्लो मात्रै होइन, मुखमा तेल घस्ने मात्रै होइन, दिएर गरेर गर्ने हो। त्यस कारणले गर्दा तपाईँ नि मैले बुझ्नु पर्यो, जसले मण्डलीमा भएका उमेर पाकेकाहरूको आदर गर्छ, उसले परमेश्वरलाई आदर गर्छ। यो भनाइलाई सचेत भएर बुझ्न जरुरी छ। जसले उमेर पाकेकाहरू मण्डलीमा जति समाजमा गाउँटोलमा छन्, उहाँहरूको आदर गर्छ, उसले परमेश्वरको आदर गरेको हुन्छ भने होइन। जसले उमेर पाकेकाहरूको आदर गर्छ, उसले परमेश्वरलाई आदर गरेको छ भन्ने कुराको प्रमाण हो। यो चाहिँ हो, यसरी बुझ्नु पर्यो। हो, त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो घरमा परिवारमा भएका बाजे बोजू, सासू ससुरा, आमा बुवाहरूको आदर गर्ने मात्र होइन, मण्डलीमा भएका आमा बुवाहरू, केस पाकेकाहरू, उमेर पाकेकाहरूको पनि आदर गर्नु पर्यो। अनि तपाईँको गाउँटोल समाजमा भएकाहरूको पनि तपाईँले आदर गर्नुपर्छ। किनभने प्रस्थानको 20 अध्यायमा यसरी लेखिएको छ, म तपाईँलाई पढेर सुनाउँदैछु। प्रस्थानको 20 अध्यायको 12मा यसरी लेखिएको छ। प्रस्थान एकदम महत्त्वपूर्ण कुरा लेखिएको छ। आफ्ना बाबु र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। अब यो कुरा अलिकति महत्त्वपूर्ण छ। यसको हुन त अलिकति पृष्ठभूमि बताउन पाएको भए असाध्यै राम्रो हुन्थ्यो, तर समय हाम्रो धेरै गइसकेका हुनाले म पृष्ठभूमितिर लाग्दिनँ अहिले। तर बुझ्ने कुरा चाहिँ यति मात्रै हो, जसले वृद्ध वृद्धाहरू, उमेर पाकेका, केस फुलेकाहरूको आदर गर्छ, त्यो आदर गर्नेको चाहिँ आयु लामो हुन्छ अरे। यो के भने आयो कुरा बुझ्नु हो? आदर पाउनेको भने छैन यहाँ। के भने छ अरे? तपाईँले हेर्नुभयो होला नि, के भनेको छ अरे? त्यो आदर गर्नेको आयु लामो हुन्छ अरे। त्यो भन्नुको अर्थ के? आमा बुवाहरूसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ, हो कि होइन? जहाँ सम्बन्ध राम्रो हुन्छ नि, याद गर्नुहोस्, त्यो सम्बन्ध राम्रो बनाएर बाँच्न सिक्ने व्यक्तिको जीवन सफल हुन्छ। जहाँ सफलता हुन्छ जहाँ त्यहाँ आनन्द हुन्छ, जहाँ सफलता हुन्छ त्यहाँ सुरक्षा हुन्छ। त्यस कारणले अरूलाई आदर दिने मान्छेको सम्बन्ध राम्रो हुन्छ, सम्बन्ध राम्रो भएपछि सफल हुन्छ, जीवन परिवार सफल हुन्छ, व्यापार व्यवसाय सफल हुन्छ। अनि तेस्रो कुरा के हुन्छ रे? सुरक्षित हुन्छ, ऊ सुरक्षित हुन्छ। हो, त्यस कारणले यो 10 आज्ञामध्ये पाँचौँ आज्ञा हो। त्यस कारणले यो मण्डलीमा प्रभुले दिनुभएकाहरूको आदर गर्नु पर्यो। अनि आदर चाहिँ शब्दले, कुराले, चिल्लो घसेर मात्रै गर्ने होइन, दिएर, नगद जिन्सी दिएर, सेवा गरेर, परामर्श दिएर, भेट्न गएर, उहाँहरूलाई दुःख पीर चिन्ता परेको बेलामा सान्त्वना, साथ सहयोग दिएर तपाईँले सहायता गर्नु पर्यो। यो परमेश्वरको वचनको आज्ञा हो यो। त्यस कारणले हामीले व्यवहारिक रूपमा यी कुराहरू गर्नुपर्छ। अब मण्डलीमा दैनिक रूपमा कसरी प्रभुले हाम्रो मण्डलीमा दिनुभएका उमेर पाकेका र केस फुलेकाहरूको आदर गर्ने त भन्दा नि, उहाँहरूसँग बोल्दा सम्मानजनक भाषा प्रयोग गरेर बोल्नुहोस्। जहिले पनि उमेर पाकेका आमा बुवाहरूसँग बोल्दाखेरि सम्मानजनक शब्द प्रयोग गरेर बोल्नुहोस्, चिप्लो शब्द होइन। उहाँहरूले बुझ्नुहुन्छ तपाईँको ओठमा चिप्लो छ कि हृदयदेखि ठिक कुरा गर्नुभएको उहाँहरूले बुझ्नुहुन्छ, किनभने उहाँहरू भनेको हाम्रो लागि पुस्तकालय भनिसकेको छु मैले, हो कि होइन? धेरै कुरा सिक्नु छ। त्यस कारणले वास्तविकमा रियलिस्टिकल्ली भित्र दिलैदेखि सम्मानजनक बोली गरेर उहाँहरूलाई हामीले आदर मान गर्नुपर्छ, चिप्लो कस्ने मात्र होइन, ताकि सुन्ने मान्छेलाई पनि मनमा हौसला मिलोस्। रिस पोखाएर नबोल्नुहोस्, कता कताको रिस त्यो बोल्न नजान्ने आमा बुवामाथि पोखाएर नबोल्नुहोस्, चाहे घरमा होस्, चाहे चर्चमा होस्, चाहे गाउँटोल समाज बाटोमा किन नहोस्। त्यस कारणले आफ्नो हामीले पहिलो तिमोथी 5:1-2 हेरिसक्यौँ, सम्मान साथ बोल्नुहोस्।
सान्त्वना मिल्छ उहाँहरूलाई। उमेर पाकेकाहरूको आड भरोसा त्यति धेरै हुँदैन, तपाईँको पनि मेरो पनि अरू कसैको पनि हुँदैन आड भरोसा, किनभने यो व्यस्त संसार हो। छोरा बुहारी छोरी ज्वाइँ आफ्नो व्यवसाय पेसामा व्यस्त हुन्छन्, त्यसकारण एक्लोपनाको लोनलीनेसको अनुभव हुन्छ वृद्ध वृद्धा भइसकेपछि। त्यसकारण तपाईँले साथ सहयोग सान्त्वना दिएर अगाडि बढ्नु पर्यो। त्यस कारणले वास्ता गर्नुहोस्। कहिलेकाहीँ बाटोमा तपाईँ जेब्रा क्रसिङमा बुढा अथवा बुढी एक्लै गाडी कहिले रोक्ला र बाटो काटौँला भनेर बसिराख्नु भयो देख्नुभयो भने नि हात समातेर कटाइदिनुहोस्। गाडी यसो यसो गरेर भए पनि हात समातेर कटाइदिनुहोस्। अब कहिलेकाहीँ कुनै त्यसो अशक्त अवस्थामा बसिराख्नु भएको छ भने सरासर आँखा चिम्लेर फुइँ फुइँ हावा हम्काएर नहिँड्नुहोस्। के गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्। बाटोको होस्, अपरिचित होस्, जोसुकै होस्, तपाईँ हामीले यो प्रकारले वास्ता गर्नुपर्छ। त्यसकारणले उमेर पाकेका मान्छेहरूको सम्मान गर्नु तपाईँले सम्मान पाउनु हो। अनि तपाईँलाई थाहा छ, यो भाषण गरेको शैलीमा नबुझ्नुहोस्, तर यथार्थ कुरा, जब तपाईँले उमेर पाकेका आमा बुवाहरूको सम्मान मण्डलीभित्र बाहिर गर्नुहुन्छ, परिवारमा गर्नुहुन्छ, एउटा स्वस्थकर समाजको निर्माणमा तपाईँले योगदान दिइराख्नु भएको हुन्छ। राम्रो समाज निर्माण गर्न तपाईँले योगदान दिइराख्नु भएको हुन्छ।